60 डिग्री र 30 डिग्रीको कोण बनाएर भिडियो बनाइसकेको छु। अब यो भिडियो चाहिँ 90 डिग्रीको कोण चाहिँ कसरी बनाउन सकिन्छ कम्पास र प्रोटेक्टर लिएर त्यसको बारेमा यहाँ बनाएर म देखाउँछु। तपाईहरू पनि त्यसरी नै स्टेप बाई स्टेप बिस्तारै गर्नुहोला। सबैभन्दा पहिला जस्तै यो स्केल लिनुहोला। अनि त्यसपछि आफ्नो इच्छा अनुसार कति सेन्टिमिटर लाइन लिनुहुन्छ त्यो लाइन लिनुहोला। यो आफ्नो इच्छा सो इच्छा हुन्छ यसमा। त्यसपछि यसलाई हटाउनुहोला, कम्पास लिनु, त्यसपछि यसरी छुवाउनु होला। त्यसपछि यसलाई यसरी आर्क तान्नु, सबैजना यसरी नै। यसरी आर्क तान्नु। त्यसपछि यसलाई चाहिँ यो कम्पासको यो चौडाइलाई, यो जुन दूरी छ यो दुईटा बिचको दूरी, त्यसलाई चाहिँ कम बढी चाहिँ नगरिकन यसलाई चाहिँ फेरि यहाँबाट यो म फरक कलर लिइरहेको छु, यसरी घुमाउनु होला। यो कति डिग्री भयो? 60 डिग्री। त्यस्तै गरी फेरि यहाँबाट फेरि यसलाई चाहिँ यसरी घुमाएपछि यो ठ्याक्कै कति डिग्री हुन्छ? 120 डिग्री हुन्छ, ध्यान दिनु होला। त्यसपछि फेरि यही पोइन्टबाट यहाँ यसरी माथि चाहिँ यसरी आर्क काट्नु होला। यसलाई फेरि यो पोइन्टबाट लानु होला, यो पोइन्ट यहाँबाट पनि के गर्नु होला भने आर्क काट्नु होला। यो अलि चाहिँ यहाँनिर मिलेन, काटिएन। यसलाई चाहिँ फेरि यहाँबाट लगेर यहाँबाट यसलाई चाहिँ फेरि यसरी घुमाउनु। ठ्याक्कै चाहिँ तपाईँको यहाँनिर यो पोइन्टमा खट्यो। अब यसलाई अलि म फरक कलर गर्छु कि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। अब यो पोइन्ट र यो पोइन्टलाई स्केल राखेर यसरी जोडिदिनु होला, सिधा गरेर स्केल राखेर जोड्नु भएपछि ठ्याक्कै यो कति डिग्री हुन्छ? 90 डिग्री कोण बन्छ। ठ्याक्कै यो 90 डिग्रीको कोण बन्छ। ठ्याक्कै 90 डिग्रीको कोण बन्छ। हस् त, धन्यवाद।